सबैलाई स्वागत छ, नमस्कार। हाम्रा पत्रकार साथीभाइहरू र साङ्लो टिमका कलाकारहरू, टेक्निसियनहरू, नरेशजी, सबैलाई चाहिँ नि साङ्लो टिमको तर्फबाट, साङ्लो फिल्मको तर्फबाट स्वागत छ। र यो सिनेमाको तयारी धेरै पहिलादेखि मैले गरेको थिएँ र आज सिनेमाको ट्रेलर तपाईँहरूको बिचमा देखाउन पाएँ र मलाई आशा छ यो सिनेमाको निर्माण गर्ने प्रक्रिया जहाँबाट मैले सुरु गरेको थिएँ त्यहाँदेखि आजसम्म तपाईँहरूको अमूल्य सहयोग मैले पाएको छु। एउटा राम्रो हाइप तपाईँहरूले क्रिएट गरिदिनु भएको छ साङ्लो सिनेमाको। र आउने दिनमा अब जो सिनेमा रिलिजको प्रक्रियामा छ, आजबाट ट्रेलर आउँछ, त्यसपछि विभिन्न हामी पब्लिसिटीमा जान्छौँ, त्यहाँनिर मलाई तपाईँको साथ मायाको आवश्यकता पर्छ र मलाई आशा पनि छ तपाईँले यो सिनेमालाई दर्शकसम्म पुर्याइदिने काम गर्नुहुनेछ। र यो सिनेमाको बारेमा भन्नुपर्दाखेरि अब मेरो आफ्नै निर्माण लगानीमा बनेको चलचित्र हो र सबै कलाकारहरूले उत्तिकै साथ दिनुभएको छ, मलाई सबैले उत्कृष्ट काम गरिदिनु भएको छ। त्यसै सबै टेक्निसियनहरूले एकदमै राम्रो काम गरिदिनु भएको छ। सङ्गीत हाम्रो राजनजी, सुरेश दाई सबैले राम्रो म्युजिक बनाइदिनु भएको छ। एक्सन देखिहाल्नु भयो, श्री भाइ ले एकदमै राम्रो काम गर्नुभएको छ एक्सनमा। र सबै टिमले आफ्नो तर्फबाट मेहनत गरेर बनाएको चलचित्र हो र मलाई आशा छ यो चलचित्र तपाईँहरूलाई मनपर्नेछ, दर्शकहरूलाई मनपर्नेछ। माघ 24 आउँदैछ सिनेमाघरमा र म त्यही भन्न चाहन्छु, यो सिनेमालाई तपाईँको साथ र मायाको खाँचो छ र मैले त्यो अपेक्षा पनि राखेको छु। Thank you.
First of all सबैजनालाई ह्याप्पी न्यू इयर। मलाई यो मेरो फर्स्ट मुभी हो, एभ्री वान नोज होइन। योभन्दा राम्रो डेब्यू मेरो हुन सक्दैन थियो। मैले धेरै सिकेँ, एकदमै राम्रो टिम पाएँ। बिराज दाईको अन्डर, बिराज दाईको गाइडेन्समा जति चाहिँ एक्टिङ गरेँ एकदमै त्यो चिजले एकदमै सिकेँ। एन्ड I know next कुनै प्रोजेक्टमा यो प्रोजेक्टदेखि धेरै चिज, धेरै अनुभवहरू लिएर जान्छु अनि त्यहाँ I implement those experiences. Thank you so much.
धन्यवाद। हाम्रा महान कलाकार, निर्देशक, निर्माता यी बिराज भट्टजीको चलचित्रमा मैले पनि खेल्ने मौका पाएकोमा मलाई ज्यादै खुसी लागेको छ। यसको लागि पशुपतिनाथलाई धन्यवाद दिन चाहन्छु। मैले विराट भट्ट सरलाई बम्बईमा भेटेको, उहाँसँग होइन, फोटोसँग भेटेको। उहाँको फोटो हेरेर मेरो आँखाबाट आँसु आयो। मेरो कमसेकम 15 दिनको मेरो बम्बईको एरियामा बस्नुपर्ने, 4-5 दिन अगाडि बम्बईमा यसो घुम्नु जाँदाखेरि त्यो पोस्टर जुन छ नि, यस्तो यस्तो पोस्टर अमिताभ बच्चनको झुन्डिरहेको थियो पोस्टर। अर्को 4-5 दिन जाँदाखेरि त विराट भट्टजीको फोटो। अनि मेरो आँखाबाट आँसु नआएर के गर्नु, रक्सी आउनु? यस्तो महान कलाकारको, महान क्रिएटिभ भएको व्यक्तिसँग आज आफूले पनि यो चलचित्र खेल्ने मौका पाउँदाखेरि आफूलाई ज्यादै खुसी लागेको छ। धन्यवाद सर।
मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली। मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली। मिठो मिठो खाउली, राम्रो राम्रो लाउली, पाथिभरा गोसाई कुण्ड दर्शन गर्न जाउली। म जस्तो मनकारी अन्त कहाँ पाउली। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रोन। Thank you so much. मेरो अत्यन्तै मनपर्ने नायक आदरणीय बिराज दाईसँग काम गर्ने धेरै अगाडिदेखिको सपना थियो। धेरै लामो बोल्दिनँ, मजाले पुरा भएको छ। चलचित्र साङ्लोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you so much. मेरो अग्रज दाई आदरणीय जयनन्द दाईको अगाडि गाउने मौका पाएँ, आशीर्वाद पाउँदै केही गल्ती भएको भए माफी पाऊँ। Thank you so much.
Thank you so much सबैजनालाई। यहाँहरू बाहिर पानी पर्दा पर्दा पनि आइदिनु भयो है, धेरै नै खुसी लागेको छ। अब यो फिल्ममा म जोडिन पाउँदा एकदमै खुसी लागेको छ। स्पेसल्ली बिराज दाईलाई म thank you दिन चाहन्छु। आज एउटा कुरा म भन्न चाहन्छु, जुन बेला म क्लास 11मा पढ्थेँ त्यतिखेर मैले दाईसँग अटोग्राफ लिएको थिएँ होइन। त्यो चाहिँ मैले दाईलाई भनेको पनि छैन, आज आएर भने कुनै दिन त्यस्तो जुर्ला र म भनौँला भन्ने भएको थियो। दाईसँग मैती देवीमा पुलमा मैले लगेको छु कि हामी के अरे साथीहरू आउँदाखेरि दाईलाई ठ्याक्क त्यो सेतो सुटमा देखेको थिएँ मैले। त्यो सेतो सुट मैले त्यही पनि लगाएको हो कि त्यतिखेर हजुरको त्यो देखेर चाहिँ होइन, यो सेतो सुट लगाएको थिएँ नि मैले, त्यो ठ्याक्क मेरो त्यो दिमागमा त्यो आइरहेको थियो कि। अनि त्यसपछि त्यही हो, दाईसँग काम गर्ने मौका मिल्यो होइन। अब त्यो कामेश्वर दाई अनि सबैसँग एउटा सिक्ने, दाईसँग एउटा कुरा के भयो भने धेरै कुरा सिक्न पाइयो कि योबाट। दाईले हामीहरूलाई as a director, as a actor, as a producer उहाँले जसरी गर्नुभएको छ होइन, सायद सबैले यो काम गर्न सक्दैन, यति इजिली उहाँले गर्नुभयो होइन। हामीहरूलाई कहिले पनि प्रेसरमा पार्नु भएन होइन। जुन अहिले यो ट्रेलरमा पनि देख्न सक्नुहुन्छ होइन। अब यो त ट्रेलर मात्र हो, मुभी एकदमै राम्रो बनेको छ। अब माघ 24मा सबैजनाले सपोर्ट गरिदिनु होला। Thank you so much.
त्रिजीसँग काम गर्ने मौका रेशम फेरीमा पाएको थियो, त्यति बेला उहाँ फाइटर हुनुहुन्थ्यो र अहिले बिराज दाईसँग उहाँ काम गर्दाखेरि यतिसम्मको पलिस हुनुभएको छ। म बाहिरको जाडो टेम्परेचर होइन खपेर आइरहेको मान्छे यहाँ उहाँको एक्सन देखेर जिउ तातेर आयो। मेरो मुखबाट पनि हा हु निस्किरहेछ आजलाई। दाइ म पनि एक्सन गर्न विचारमा छु तपाईँसँग कुनै दिन। दाइ मुखबाट निस्केको आवाज डायलगको रूपमा स्वीकार्नु होला। प्रसङ्ग मेरो आयो बिराज दाईसँग भेटघाटको कुरोमा। म त्यति बेला आफूलाई अमिताभ बच्चन जस्तो फिल भएको थियो मलाई। सानैमा सुनेको थिएँ कि अमिताभ बच्चन निराश भएर इन्डस्ट्रीबाट फर्केर घर जान लागेको बेलामा अनि कुन चाहिँ डिरेक्टरले प्रड्युसरले उहाँले फोन गरेर बोलाएको थियो कि रेलवे स्टेसनबाट नै लिएर फर्काएर लिएर आएको थियो। बिराज दाई तपाईँलाई पनि थाहा होला यो कुरो। सेम केस मसँग भयो। म घर गइरहेको बेलामा कामको भनौँ न धेरै अन्तरालको बेलामा अब घरतिर जाउँ अब भएन काठमाडौँमा भन्ने बेलामा गाडीमा हुँदाखेरि बिराज दाईको फोन आयो मलाई। मलाई विश्वासै भएन कि बिराज दाईको, तपाईँ बिराज दाई हो भनेर मैले दुईचोटि तिनचोटि सोधेको थिएँ, प्रश्न गरेको थिएँ। यस ब्रदर भनेर एन्सर दिनुभयो। भेट्ने कुराहरू भयो, भेटियो, भेट पनि भयो, खुसी लाग्यो। साक्षात् 6 फिट अमिताभ बच्चन टाइपको मान्छे होइन। हार्टबिटहरू बढ्न थाल्यो, फिल्मको कुराहरू आयो, फिल्म गर्ने कुराहरू पनि भयो। दाइले मलाई सुरुमा एउटा के भन्नुभयो भनेदेखि, भाइ तिम्रो के प्रब्लम छ यार, सबले तिमीलाई एटिट्युड प्रब्लमवाला भन्छन् भनेर, तिमी चाहिँ खासमा तिमी त त्यस्तो लाग्दैन, तर तिम्रो बारेमा किन भन्छन् त भन्ने कुरा पनि दाइले सुनाउनु भयो। मैले दाइले सिम्पल एउटै एन्सर दिएको थिएँ, नचिनेर होला दाइ, म त्यति घुलमिल पनि हुँदैन बाहिर, अब डटफट पनि हान्दिनँ, त्यही भएर नचिनेर दाइले मजाले चिन्नुभयो। अझ मलाई सुरु सुरुमा के पनि लाग्थ्यो भने त दाइ अब नेपाली मेन स्ट्रिमको एक्टर, त्यसपछि भोजपुरी फिल्ममा जानुभयो, भोजपुरी फिल्मको अब सब त्यही दिमागमा भरिएको छ जस्तो पनि लागिरहेको थियो मलाई। दाइसँग काम गरौँ कि नगरौँ, यतातिरको आफ्नो सर्कल छ, थिएटर बेस ब्याकग्राउन्ड छ भन्ने कुराहरू थियो। पछि दाइको त्यो कुराहरू सुन्दाखेरि हो फिल्म भनेको यसरी हो, सिम्पली धेरै दिमाग लगाउनु नपरोस् होइन, फिल्म भनेको फिल्म हो, आएर टाइम पास गर्नलाई या इन्टरटेन हुनलाई एउटा फिल्म बन्नुपर्छ भन्ने टाइपको दाइको आफ्नो सोचहरू छ। त्यही कुरोले पनि मलाई धेरै कुराहरू सिकायो। दाइसँग काम गर्ने मौका पाएँ, दाइले मलाई झन् त्यसमा अलिकति होइन यस्तो होइन यस्तो गर्नुपर्छ तिमीले भन्ने टाइपको कुराहरू भयो, त्यति गरियो, कमिटमेन्ट दाइले नि दिन नआउनु भयो। Thank you बिराज दाइ, thanks for होइन दाइ मलाई चुज गर्नुभएको यो फिल्ममा। मलाई त्यसपछि के पनि आश भयो भने बिराज भट्ट जस्तो मान्छे भोजपुरीमा जान सक्छ भने म त झन् भोजपुरीकै मान्छे हो, किन जान सक्दिनँ भन्ने। त्यही बिराज दाईको सङ्गतमा लागेर यतिसम्मको सोच्ने आँट पनि आयो। Thank you so much.
र धन्यवाद दिन चाहन्छु तपाईँ पत्रकार मित्रहरूलाई, धेरै दिनपछि तपाईँहरूसँग साक्षात्कार भयो। 1 मिनट मात्रै टाइम दिनुभएको थियो दाइले, नरेश दाइले, thank you so much. त्यही म सुरुमै भनेको थिएँ, मुखबाट निस्केको डायलग नै ठान्नु होला। दाइले मलाई सुरुमै भन्नुभएको थियो कि तिम्रो क्यारेक्टर ब्रदर अलिकति एकदम पुरा जली टाइपमा छ, फिस छ होइन, एटिट्युडवाला छ, कसैलाई टेर्दैन होइन, जहाँ पनि प्याच्च बोलिदिन्छ भन्ने टाइपको। अन्त दाइ म त्यस्तै छु जस्तो लाग्छ दाइ मलाई, म अहिले नयाँ केही दिनुहोस् न भन्ने टाइपको कुरो पनि भएको थियो होइन, तिमी यतिमा काम गर पछि नयाँ दिउँला भन्ने प्रमिस गर्नुभएको छ दाइले। दाइले मलाई त्यही भन्नुभएको थियो कि तिम्रो डायलग सुरुमा हुन्छ, अब बिराज दाइको बडी ल्याङ्ग्वेज त्यही, अब हात चल्छ दाइको बोल्दाखेरि, अहिले चाहिँ हात बाँध्नु भएको छ दाइले। के इन्ट्री सिनमै तिम्रो त्यही हुन्छ ब्रो कि मेरो नाम हो लाली प्रसाद गोर्खाली, मलाई मनपर्छ ननभेज गाली र अर्काको साली।
अब सबैको बारेमा भन्नुपर्दाखेरि धेरै कुराहरू छ। हरेक कलाकारसँग मैले यसमा काम गर्दाखेरि पनि मेरो सोच, मेरो खोज हो यिनीहरू होइन। र मलाई जुन कलाकार चाहिएको थियो म त्यसैलाई नै साइन गरेँ। र त्यो सबैसँग जैनन दाई मैले स्क्रिप्ट लेख्दाखेरि नै म जैनन दाई नै मलाई आवश्यक थियो, प्रकाश भाइ, त्यसै गरेर हाम्रो पछि निकिताजी, र मलाई एउटा कलाकार सुरुदेखि नै दिमागमा थियो कामेश्वर चौरसिया। र उसको बारेमा बुझ्न जाँदाखेरि जसले पनि दाइ कहाँ कसलाई लिएर किन ए त्यो मान्छे यस्तो छ भनेर कसैले फोन नम्बर दिन नखोज्ने। त्यसमा अलिक प्रब्लम के छ यार, होइन त गाह्रो छ, एक्टर राम्रो हो तर गाह्रो छ। मैले भने यार मैले तिन चारजनाले त्यसै भनेपछि बट मैले आफूले डिसिजन लिने हो, सुनेको मात्रै सबैको कुराहरू। मैले नम्बर दिएँ, नम्बर लिएपछि फोन गरेपछि पहिला त विश्वासै गरेन, तपाईँ बिराज दाई हो? हो। हिरो बिराज दाई हो? हो यार। साँच्चै हो? हो ब्रदर, म बिराज बोल्दैछु। ओ मेरो दाई this and that, उसले फेरि के के दिन थालिहाल्यो होइन, म कहाँको फ्यान कताको फ्यान के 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 होइन। मैले ठिक छ यार, तिमी यहाँ काम गर्नुपर्छ, कहाँ छ आऊ न, त्यो फ्यान स्यान पछि कुरा गर्दै गरौँला। अनि ऊ बाहिर थियो खै, भैरवातिर कि कतातिर थियो है। आयो, आएपछि भेटेपछि मैले उसलाई भने पनि, तिमी यति राम्रो आर्टिस्ट होइन, तिम्रो यति राम्रो पर्फर्म छ, सबै कलाकारहरू बिजी छन् अहिले, सिनेमाहरू बनिरहेछ, तिमी यति राम्रो कलाकार किन, के हो तिम्रो बारेमा मान्छेले किन यो नेगेटिभ कुरा गर्छ भनेर उसलाई स्पेसली मैले कुरा पनि गरेँ। अलि इमोसनल पनि भयो, बसेँ मसँग कुरा गरेँ। अनि त्यसपछि काम गरियो भनौँ होइन। र एकदम देखिहाल्नु भयो उसले कस्तो राम्रो काम गरेको छ होइन। सिनेमाको त्यो क्यारेक्टर नै एकदम राम्रो छ, सबैले आफ्नो ठाउँबाट उत्कृष्ट काम गरेको छ र कामेश्वरले एकदमै राम्रो, उसले पनि एकदम राम्रो काम गरेको छ। र मलाई कामेश्वरलाई लिएर मलाई खुसी लागेको छ, उसले मेरो सिनेमामा राम्रो काम गर्यो। उसले मलाई सुटिङको पिरियडदेखि आजसम्म दुःख दिएन। जुन कुरा अब के कुराले मान्छेले सुनेर उसलाई इग्नोर गर्थ्यो I don't know, but मसँग चाहिँ राम्रोसँग काम गर्यो। त्यसैले म चाहन्छु कि कामेश्वर भाइको यो सिनेमा कलाकारको यात्रा अझ अगाडि राम्रो बढोस् होइन। त्यस्तो अप्ठ्यारो छैन, ऊ राम्रो मान्छे छ, राम्रो काम पनि गर्छ। र त्यसै गरी सबै सम्पूर्ण जति पनि अन्य कलाकारहरू छन्, निकिताजी उहाँले एकदमै राम्रो काम गर्नुभएको छ, बडा सपोर्टिभ तरिकाले काम गर्नुभएको छ, एडजस्टेबल आर्टिस्ट हुनुहुन्छ, समय परिस्थिति अनुसारले मिक्सअप भएर काम गरिदिनुहुन्छ। श्री भाइ, हाम्रो श्री भाइसँग पहिलादेखि नै मैले एक्सनहरू गरिरहेको थिएँ, एक्सन मास्टर भएछ, उसलाई फोन गरेँ मैले। अब श्री भनेपछि ठ्याक्कै चिनिरहेको थिइनँ, दाइ हजुर चिन्नुहुन्छ मलाई देखेपछि बोलाएँ मैले होइन। अनि उसले अब भेटेपछि मैले ठ्याक्कै थाहा पाएँ, ऊ पहिलादेखि फाइटमा पनि एकदम राम्रो फाइट गर्ने, स्टन्ट गर्ने। एउटा सिनेमा मलाई थाहा छ त्यो झन्डै 10 फिट माथिबाट उसले कार्टविल गरेको थियो कि तल बिना फर्म राखेर, अनि जम्प गरेर झर्दाखेरि उसको नि गएको थियो। अनि मलाई चाहिँ एकदम चित्त दुख्यो। अनि सोधिरहन्थ्यो उसलाई तिम्रो खुट्टा के छ भनेर, त्यो चिज उसको फेरि दिमागमा रहेछ। पछि कामको कुरा भयो, अनि मैले उसलाई श्री बडी पनि एक्सपोज गर्नुपर्छ यसमा, यस्तो यस्तो छ, यस्तो छ, बडी बनाउनुपर्छ भनेको झन्डै 1.5-2 महिना मात्रै बाँकी थियो। उसले यसो हेऱ्यो, दाइको त पेट सेट यत्रो ठुलो छ, कहाँबाट बडी देखाउने होला भनेर उसलाई बडी देखाउने भनेपछि अलिक विश्वास भएन, तर पछि सेटमा गएपछि खुसी भयो, सबैजना खुसी भए। सबैले राम्रो काम गरेको छ सिनेमाभित्र र सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ यसमा जोडिनु भएको छ, मेरो अङ्कल हो, प्रोड्युसर होइन, तेजबहादुर खड्का। विश्वास लागिरहेको छैन, साथी पनि अङ्कल पनि, बच्चैदेखिको अङ्कल होइन। र दिनेश भाइ, स्पेसली दिनेश भाइलाई धन्यवाद दिन चाहन्छु म। र भाइ नै हो मेरो, उसलाई अब मैले के भन्नु होइन, उसको लागि धेरै शब्द बोल्नु पर्दैन। अरूसँगको भन्दा पनि मसँगको दाइ भाइकै सम्बन्ध हो हाम्रो। र तपाईँहरू सबैबाट राम्रो सपोर्टको अपेक्षा राखेको छु मैले। यो सिनेमालाई तपाईँहरूले आफ्नो तर्फबाट जति हुन्छ मूल्याङ्कन गरेर यसलाई चाहिँ नि सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। पहिलो त नेपाली सिनेमा हो। नेपाली सिनेमालाई नेपाल सरकारले, नेपाल गभर्मेन्टले सपोर्ट गर्नुपर्छ। तपाईँले बनाए पनि, मैले बनाए पनि, जसले बनाए पनि सिनेमा नेपाली हो। हिजोको दिनमा नेपाली चलचित्र शाही संस्थानबाट निर्माण भएको चिजहरू सिनेमाको स्टार्टिङ गभर्मेन्टले बनाउँथ्यो त्यतिखेर। तर अहिले एटलिस्ट सरकारले सिनेमा बनाइदिनु परेको छैन। सिनेमा हामीहरूले आफैले निर्माण गर्छौँ र केही सपोर्ट यदि सरकारबाट हुन्छ भने त्यो तपाईँ हामी सबै चलचित्रकर्मीको लागि राम्रो कुरा पनि हो। र यो विषयमा अन्य देशहरूमा यसको धेरै कुराहरू छ। सब्सिडी भन्छ, जस्तो तपाईँले भारतको हरेक प्रान्तहरूमा, स्टेटहरूमा तपाईँको जस्तो युपीमा गर्नुभयो, युपी सरकारले तपाईँलाई सब्सिडी दिन्छ पर्यटन प्रवर्धनको हिसाबले नै। गुजरातमा जानुभयो भने त्यहाँ अर्कै सब्सिडी छ, सबैको आफ्नो आफ्नो छ, त्यो त्यहाँ एउटा यो प्रकारको छ होइन। त्यसले गर्दाखेरि हाम्रो गभर्मेन्टमा पनि यो हुनुपर्छ जस्तो लाग्छ मलाई, चलचित्रलाई सपोर्ट हुनुपर्छ होइन। र पर्यटन प्रवर्धनको हिसाबले तपाईँले देखिहाल्नुभयो यसमा होइन। विशेष गरेर अब हामीले त्यो जुन गाउँ छ, हुन त त्यो विशेष गरेर म त्यो गाउँ मेरो सब्जेक्टमा चाहिने भएर म गएको हो त्यहाँ होइन। तर त्यहाँबाट स्थानीय लेभलमा गाउँपालिकाबाट एउटा सहयोगको पनि उहाँहरूले जिज्ञासा देखाएपछि त्यो मलाई रमाइलो पनि लाग्यो। र सिनेमामा हेरिहाल्नुभयो त्यो गाउँहरू, सिनहरू, त्यो गीत जुन छ, गीत त्यति राम्रो तपाईँको गाना भइ पनि सकेको छ होइन, चलेको पनि छ। र टुरिज्म विकासको लागि, पर्यटन प्रवर्धनको लागि सरकारले कति पैसा खर्च गरिरहेछ तपाईँले देखि नै राख्नु भएको छ होइन। भनेपछि यो चिज सिनेमाभित्र पनि हुनुपर्छ मलाई लाग्छ। राम्रो फिल्म, राम्रो ब्यानरलाई गभर्मेन्टले सपोर्ट गरिदियो भने सायद त्यो राम्रै कुरा हो जस्तो लाग्छ मलाई।
एक्चुली हामी बिगिनिङमा when we went for the script reading, त्यही बेला नै जब स्क्रिप्ट पढेर सुनाउनु हुँदै थियो, बिराज दाइले नै सुनाउनु हुँदै थियो, मैले चाहिँ "Oh my God, this man is so talented" भन्ने चाहिँ त्यो फिल भइसकेको थियो। एन्ड त्यसपछि त्यो अलिकति अब पछि स्क्रिप्ट पाइसकेपछि पनि अब मैले अलमोस्ट वान मन्थ पछि जुन चाहिँ करेक्सनहरू सबै भइरहेको हुन्छ, त्यसपछि मैले स्क्रिप्ट पाएको थिएँ। वान मन्थ पछि साइन गरिसकेको। मैले सेकेन्ड टाइम त्यो स्क्रिप्ट पढिरहेको जस्तो फिल भयो, फर्स्ट टाइम पढेको जस्तो फिल नै भएन। यति राम्रोसँग बुझेको थिएँ मैले त्यो स्क्रिप्ट, यति राम्रोसँग बुझाउनु भएको थियो मलाई। अनि एक्चुली त्यो फर्स्ट मिटिङ, स्क्रिप्टभन्दा पनि पहिलो मिटिङ भनेको चाहिँ त्यतिकै मेरो मुभीमा if you can play the character भनेर कुरा गर्दा मैले चाहिँ नो भन्न गएको, बट त्यो कुरा गर्दा गर्दा कस्तो पोजिटिभ भाइब्स आयो एन्ड I felt like हाम्रो नेचर, हाम्रो थट्स कतै न कतै मिल्छ जस्तो फिल भयो। बी it age gap भए पनि त्यो थट्स मिल्नु भनेको नै सबैभन्दा ठुलो कुरा हुन्छ। एन्ड काम गर्दै जाँदा मलाई अलिकति अब obviously he is age gap मात्र नभइकन he is very senior एक्टिङको नै। अब म चाहिँ भर्खरै एक्टिङमा छिर्न लागेको अनि he is super super senior. So त्यो स्क्रिप्ट पढ्दा पनि एक यताउता अलिअलि कुनै सजेसन जस्तो अब मलाई अलिकति ओपिनियन्सहरू आयो भने पहिला चाहिँ डर लाग्ने, भनौँ कि नभनौँ भनेर। अनि त्यसपछि हामी फेरि जिम पनि सँगै गइरहेको थियौँ, डान्स क्लासहरू पनि सँगै गइरहेको थियौँ। त्यो रिजन नै त्यो थियो सो that बिराज दाइले मलाई चाहिँ अलिकति कम्फर्टेबल फिल गराउनका लागि नै जिम डान्स क्लासहरू हामीले गरिरहेको थियौँ। अनि त्यही भएर त्यो सजेसनहरू पनि मैले दिँदा he was very open to suggestions, he was very open. He did not say तिमी जुनियर हो, तिमीलाई थाहा छैन भन्ने कुरा त्यस्तो भन्नु भएन। He even took that and त्यो सजेसन्सहरूले पनि काम चाहिँ त्यसरी गर्नुभयो। सो त्यो हेर्दा नै थाहा हुन्छ that there is similar thought process. And मैले चाहिँ फेरि मेरो नेपाली त्यति राम्रो छैन, सबैजनालाई थाहा छ। अनि मैले चाहिँ स्क्रिप्ट एकदमै त्यो डायलग्सहरू कण्ठ गर्ने घरमा नै पहिल्यैदेखि त्यो गरिरहेको थिएँ। अनि सिन प्र्याक्टिस पनि गर्थेँ घरमा। सो त्यहाँ सेटमा गइसकेपछि अब कुनै सिन मैले प्र्याक्टिस गरिसकेको छु, अब त्यो छ भने त्यो थट थियो कि I will be doing it this way भनेर एउटा थट अलरेडी थियो। तर बिराज सरले सोद्धा पनि he wanted me to do the same way. So त्यो हिसाबले पनि एउटा एक्टर पोइन्ट अफ भ्यूदेखि पनि we had similar thought. So त्यही भएर चाहिँ गाह्रो चाहिँ केही भएन। He was very friendly to work with.
छैन, नेपाली चलचित्रले नै भोजपुरीमा पनि स्टार बनाएको, त्यसले गर्दाखेरि नेपालमा स्टार भइसकेपछि उता अफर आएको होइन। र अब यो सिनेमाको बजेट पनि राम्रै लागेको छ, सिनेमा राम्रै बनेको छ। भोजपुरीमा फर्किने भन्दा पनि अब काम त मैले गरिरहेको छु, त्यहाँ काम गरिरहेको छु होइन। अस्ति भर्खरै पनि बम्बई पुगेर आएको, मान्छेलाई थाहा छैन। तर नेपाली इन्डस्ट्रीमा अब रेगुलर काम गरिरहने हो होइन, सिनेमाहरू गरिरहने हो। र निर्देशक निर्माणको जुन कुरा गर्नुभयो त्यो गर्दाखेरि प्रेसर धेरै छ त्यसमा होइन, धेरै प्रेसर छ। राम्रो सिनेमा बनाउनु एउटा मात्रै काम, बाघ कहाँ गएको थियो फर्किनुको लागि? बाघ जङ्गलभन्दा बाहिर कहीँ जाँदैन होइन। त्यसले गर्दाखेरि जङ्गल परिवर्तन भएको थियो, ठुलो जङ्गलमा पनि गयो, त्यहाँ पनि लखेट्यो, यताको जङ्गलमा पनि फेरि आइसक्यो होइन। त्यसले गर्दा त्यो बाघभन्दा पनि अब एउटा राम्रो सिनेमा दिने प्रयास गरेको छु र तपाईँले हेरिहाल्नुभयो, मेहनत गरिएको छ, आशा छ सिनेमाले राम्रो गर्ला।